विदेश पनि पुगेर आयो, तर विदेशमा गर्नुभन्दा आफ्नै नेपालमा राम्रो छ।
राम्रो छ।
आफ्नो फ्यामिली पनि सँगै, पैसा पनि छ नेपालमा, तर मान्छेहरू हुन्छ नि त बेरोजगार भएर मात्रै हो। रोजगारी गर्नु पर्यो, सबै छ नि।
थोरै यो बताइदिनुहोस् न हामीलाई।
अब हाम्रो यो मेसिन हेर्नु, हजुरको हेर्न सक्नुहुन्छ यो बोतल, यस्तै यो पानी बोतल हो। यस्तै मसिनमा यो च्यापेर मस्तले यस्तै बाँधेर यो रस्सीले ट्याक्कै निकालिन्छ बाहिर। यो फुस्किनेवाला होइन, अब यो डाइरेक्ट लोडिङ हो, अब हुन्छ, पेन्डिङ भयो यो।
पेन्डिङ भयो।
मेरो शुभ नाम कुमेल हलुवाई।
कति भयो यो कबाड व्यवसाय गर्नुभएको?
यो भयो सर, त्यही 6-7 वर्ष भयो।
6-7 वर्षको दोकान। यो प्याक कबाडलाई के भन्छ, प्याकेजिङ भन्छ,
हजुर, प्याकेजिङ भनेर सुरक्षित राख्नेहरू यहाँ यता फोहोर मैलोहरू पनि ब्यान्डल बाँधेर सुरक्षितै राखिदिने पारेर
ब्रान्ड बाँधे होइन। नेपालगञ्जको सरसफाइमा पनि ठुलो ठुलो योगदान पुगिरहेछ होइन।
सहयोग भइरह।
जस्तो कति समय भयो तपाईँहरूले यो पेसा गर्न लागेको?
6 वर्ष भयो सर, 6-7 वर्ष।
6-7 वर्षको दोकान। कस्तो छ व्यवसाय
व्यवसाय त यस्तै हो, चलिरह, ठिक ठिकै हो, भइरह।
होइन?
हजुर,
कहाँबाट सुरु गर्नुभयो, यो कन्सेप्ट कसरी आयो तपाईँहरूलाई यो?
कन्सेप्ट यो त अब त्यसको लागि त मलाई धेरै नलेज छैन अनि त्यही पनि अब बाउले स्टार्ट गरे, बाउपट्टि यताउता गर्दै पनि हामीलाई पनि इन्ट्रेस्टै भइहाल्यो अलिअलि। पछाडि लाग्दै लाग्दै अलिक सिकियो यसको बारेमा के कस्तो हुन्छ भनेर गर्नुपर्छ।
तपाईँ युवा व्यवसाय सँगसँगै एकचोटि विदेश गएर भोगेर पनि आउनुभयो,
विदेश पनि गएर पुग्यो, विदेश पनि पुगेर आयो, तर विदेशमा गर्नुभन्दा आफ्नै नेपालमा राम्रो छ।
राम्रो छ।
आफ्नो फ्यामिली पनि सँगै, पैसा पनि छ नेपालमा, तर मान्छेहरू हुन्छ नि त बेरोजगार भएर मात्रै हो। रोजगारी गर्नु पर्यो, सबै छ नि, छैन र?
रोजगार आफै सिर्जना गर्नुपर्छ भन्ने होइन।
आफै गर्नुपर्छ नि।
कति लगभग कति वर्ष भयो हजुरहरूले यो गर्नु लागेको? के के हुन्छ खास वास्तवमा?
यसमा अब जस्तो हजुरको पानी बोतलहरू भयो, पानीमा प्याकेजिङको प्लास्टिकहरू भयो, अब यहाँ हाम्रो गत्ता सत्ता भयो, यस्तै जस्तो गत्ता हुन्छ नि, अब जे चिजमा पनि प्याकेजिङ हुँदा गत्ता हुन्छ, जस्तै त्यही हो, यो गत्ताहरू भयो, यो फोहोर मैलाहरू पनि आइरहेको छ यता। यस्तो हामी छुट्याइ छुट्याइ एउटा कुनामा राख्छौँ त्यो फोहोर मैलाहरूलाई, हरेक क्वालिटी अलग गर्छौँ।
क्वालिटी अलग गरेर अनि यो पछि चाहिँ यो जान्छ कहाँ?
यो जाने ठाउँ अब यतै हो, आफ्नो काठमाडौँतिर, बुटवलतिर, यस्तै यस्तै।
बुटवलतिर, काठमाडौँतिर जान्छ होइन। अलिकति यो मिसिनको बारेमा बताइदिनु न थोरै। यो जाउँ, अगाडि जाउँ, मिसिनको बारेमा हेरौँ होइन।
हजुर, आउनुहोस्, हेर्दै गरौँ।
मिसिन ल, यसको बारेमा थोरै यो बताइदिनुहोस् न हामीलाई।
बन्द गरिदियो एकछिन। अब हाम्रो यो मेसिन हेर्नु, हजुरको हेर्न सक्नुहुन्छ यो बोतल, यस्तै यो पानी बोतल हो। यस्तै मसिनमा यो च्यापेर मस्तले यस्तै बाँधेर यो रस्सीले ट्याक्कै निकालिन्छ बाहिर। यो फुस्किनेवाला होइन, अब यो डाइरेक्ट लोडिङ हो, अब हुन्छ, पेन्डिङ भयो यो।
पेन्डिङ भयो।
यसलाई अब यता फालेर पनि यताउता छित्रिन्न, प्याकेजिङ भयो, यो आफ्नो ठाउँमा ट्याक्कै यस्तै जस्तै गत्ता यस्तै उता पनि उभ्याइदिने यस्तै हो ठ्याक्क। यहाँ हाम्रो काम गर्नेहरू यिनी।
काम गर्नेहरू मजाले काम गरिराख्नु भएको छ होइन। कतिजना यो कामबाट कतिजना मान्छेहरू रोजगार पाइराख्नु भएको छ अहिले?
यहाँ हाम्रो यो पसलबाट त मान्छे भनौँ भने त टन्नै रोजगार भइरहेको यिनीहरू। अब 4जना यता भए, ल्याउने मान्छे पनि भए, भनौँ न त्यही 7-8 जना पाइरहन् रोजगारीमा।
अझ बढी त तपाईँको ल्याउने ओसार्ने भनेपछि धेरै धेरै छ।
ल्याउने अब अवसरले पनि धेरै हुन्, धेरै छ।
सानो व्यवसायबाट अगाडि बढ्दै फोहोरबाट मोहर आम्दानी गर्ने यी व्यवसायसँग हामी कुराकानी गरिरहेका छौँ। र अन्त्यमा जस्तो नेपालगञ्जका फोहोर मैला गर्ने मान्छेहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
तिनीहरूलाई के भन्ने, धेरै धेरै सहयोग, उनीहरूले पनि धेरै लास्टै सहयोग गरिरहन् सर। हाम्रो यहाँ नेपालमा यस्तो आएर गरिरहन् त जे होस्, आफ्नो अरूको अगाडि हात फैलाउनुभन्दा पनि गरिरहन्, आफ्नै गरेर खाइरहन्। कसैको अगाडि झुक्नु छैन, कसैको अगाडि गाली मार खानु छैन, त्यो आफ्नो एउटा भयो नि त उनीहरूको पनि। उनीहरूको धेरै सहयोग छ यो काममा, उनीहरूलाई धेरै धेरै धन्यवाद पनि छ।